जीवनको उत्तरार्धमा देशभक्तीको छवि बनाएर उदाएका डाक्टर भीम रावलको नेपाली राजनीतिबाट पाउन बाँकी पद भनेको अब प्रधानमन्त्री मात्रै हो। यो पदका लागि योग्य पात्र पनि हुन् उनी। तर यहाँ के भइरहेको छ भने सर्प र सिँढी खेलमा जस्तै 99 नम्बरमा उनका लागि केपी शर्मा ओली बसेका छन्, जहाँबाट उनी हरेक पटक पुछारमा पुगिरहेका छन्। नेकपा एमालेको राजनीतिभित्र विगत एक दशकदेखि यही खेलमा लुलमलिरहेका भीम रावल अब तत्काललाई एमालेको राजनीतिबाट नेतृत्वमा आउने उनको योजनामा ब्रेक लागिसकेको छ। अन्य बाटोबाट लक्ष्यमा पुग्न अहिलेकै अवस्थामा सहज देखिँदैन। आजको यस भिडियोमा हामी भीम रावल कसरी राजनीतिको उचाइमा पुगे, यो यात्रामा केपी ओली कहिले कसरी किन तगारो बने, अब भीम रावलको राजनीतिक यात्राका सम्भावना के के छन् भन्ने बारेमा चर्चा गरौँ। 2013 साल साउन 4 गते अछाममा जन्मिएका भीम रावल 2066 सालमा गृहमन्त्री र 2072 सालमा रक्षामन्त्री भइसकेका छन्। पार्टीभित्रको राजनीतिमा उनी केपी ओली पछिका उपाध्यक्ष भइसकेका छन् भने ओलीसँगै एमालेको 10औं महाधिवेशनमा अध्यक्ष पदका लागि चुनाव समेत लडिसकेका छन्। राजनीतिशास्त्रमा विद्यावारिधि र कानुनमा स्नातक गरेका रावलले 2030 सालबाट विद्यार्थी राजनीतिमा लागेर पटक पटक जेल जीवन बिताएका छन्। राधाकृष्ण मैनालीबाट पार्टी सदस्यता लिएका रावल 2051 सालमा मनमोहन सिंह अधिकारी नेतृत्वको सरकारमा पर्यटन राज्यमन्त्री बनेका थिए भने 2055 सालमा गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकार हुँदा पर्यटन मन्त्री बनेका थिए। त्यसपछि 2066 देखि 78 सालसम्म गृहमन्त्री बनेका रावल 2072 सालमा उपप्रधानमन्त्री तथा रक्षा मन्त्री बनेका थिए। एमालेमा अध्यक्ष र सरकारमा प्रधानमन्त्री बन्ने लाइनमा रहेका भीम रावलका सबै सम्भावना ओलीले एकपछि अर्को गरी तुहाउँदै गएका छन्। अब फरक बाटोबाट भीम रावललाई यो ठाउँमा पुग्न पनि उत्तिकै चुनौती छ। अहिले भीम रावलको यात्रामा ओली कसिङ्गर बनिरहेका भए पनि एक दशक अघि भने अवस्था फरक थियो। 2071को नवौं महाधिवेशनमा माधव नेपाल समूहबाट भीम रावल उपाध्यक्षमा निर्वाचित भए पनि उनी महाधिवेशनपछि ओली निकट बनेका थिए। जसकारण 2072 सालमा संविधान जारी भएपछि बनेको ओली सरकारमा रावल उपप्रधानमन्त्री सहित रक्षामन्त्री बनेका थिए। यसअघि 2065 सालमा बुटवलमा भएको एमालेको आठौं महाधिवेशनमा भने रावल ओली प्यानलमै रहेका थिए। तर 2075 जेठ 3 गते एमाले र माओवादी केन्द्रबीच एकता भएर नेकपा बनेपछि समीकरणमा पुनः फेरबदल आयो। 2 वर्षमै 2078 फागुन 23 गते नेकपा एकता भाँडिएर पुरानै दल स्थापित हुँदा भीम रावल न माधव नेपाल न ओली पक्षमा गए। एकता भाँडिएर शक्ति सङ्घर्ष चुलिएपछि एमालेको बागडोर ओलीले सम्हाल्दा 2079 भदौ 9 गते माधव नेपालले एकीकृत समाजवादी दर्ता गरे भने प्रचण्ड पनि पुरानै आफ्नो दल नेकपा माओवादी केन्द्रमा रहिरहे। तर शक्ति सङ्घर्षको क्रममा माधव नेपाल पक्षमा देखिएका रावल भने एमालेमै बसिरहे। भीम रावल ओलीसँगै रहे पनि उनी ओलीको खरो आलोचना गर्न भने छाडेनन्। 2079 मङ्सिरमा भएको दशौं महाधिवेशनबाट भने भीम रावल र ओली बीच शत्रुतापूर्ण व्यवहार नै सुरु भयो। दशौं महाधिवेशनमा अध्यक्षका लागि ओलीसँगै प्रतिस्पर्धा गरेका रावलले 223 मत ल्याएका थिए। ओली भने 1837 मत ल्याउँदै अध्यक्ष बनेका थिए। त्यसपछि ओलीको पेलानमा पर्दै आएका रावललाई 2081 वैशाख 8 र 9 गते ललितपुरको गोदावरीमा भएको पहिलो महाधिवेशन प्रतिनिधि परिषद बैठकमा निषेध नै गरिएको थियो। त्यसपछि सुदूरपश्चिममा आफ्नो राजनीति सक्रिय बनाएका भीम रावललाई एमाले सचिवालय बैठकले पुस 10 गते पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिसकेको छ। 5 दशक योगदान गरेको पार्टीबाट 69 वर्षको उमेरमा भीम रावल निकालिएपछि उनी जीवनको उत्तरार्धमा राजनीतिको नयाँ घुम्तीमा आइपुगेका छन्। यसबीच उनले माधव नेपालले नेतृत्व गरेको एकीकृत समाजवादीमा जाने ढोका पनि तत्कालका लागि बन्द गरेका छन्। यसरी जीवनको उत्तरार्धमा पुगेका उनले पार्टीबाट निकालिएपछि पुस 17 गते पत्रकार सम्मेलन गरेर ओलीको चर्को आलोचना गर्दै मातृभूमि जागरण अभियान सञ्चालन गरी देश र जनताको हक अधिकारका लागि सधैँ देशभक्त इमान्दार शक्ति व्यक्ति र समुदायलाई एकता गर्ने भन्दै नयाँ दलको सङ्केत गरे पनि यसलाई ठोस रूप भने दिन सकेका छैनन्। त्यसैले भीम रावलको यो नयाँ यात्रा कता पुग्छ भन्ने कुरा अझै अन्यल छ। तर एउटा कुरा के निश्चित छ भने अब रावलको भविष्य ओलीको खलनायकी भूमिकामा देखिनेछ। उनले राजनीतिक यात्रालाई कसरी अगाडि बढाउँछन् र कुन गतिमा अगाडि बढाउँछन् भन्ने कुरा भने समयले नै देखाउनेछ।
राजनीतिमा उत्थान पतन भनेको समय र परिस्थितिले निर्धारण गर्छ। भीम रावलको राजनीतिक यात्रा यस बिन्दुमा आएर कुनै नयाँ बाटोतर्फ उन्मुख हुने सम्भावना बढ्दो छ। तर यो यात्रा कस्तो गतिको हुनेछ, के रावलले नयाँ दल बनाएर आफ्नो पुरानो उचाइमा पुग्न सक्छन्, यो सबै भने हेर्न बाँकी नै छ। हवस् त आजलाई भीम रावल सम्बन्धीको भिडियो सामग्री यति नै। पुनः नयाँ सामग्रीका साथ हाम्रो भेट हुने नै छ। नमस्कार।